तपाईले खानेकुरामा निकै सोख छ जस्तो छ, कस्तो खालको खानेकुरा मन पराउनुहुन्छ?
सबैभन्दा मलाई खानेकुराहरूमा चिकन चिल्ली, त्यसपछि मोमो, त्यसपछि पफ चाउमिन। यो सुकुटी चाहिँ दाँत दुख्छ, खासै ठिक लाग्दैन, यस कारणले छोइला खान्छु।
तपाईहरू काङ्ग्रेस भएर पनि किन बीपीको बाटोमा हिँड्नु हुँदैन?
यो बिपीको बाटै छैन, एउटा भएको त्यो सोह्रखुट्टीको बाटो हो, त्यो पनि उकालो छ। एउटा बालाजु बाइपासको बाटो, अझै बाटो नहिँड्ने यो बिपीको बाटै नभएको बाटो, कहाँबाट हिँड्नु?
अनेकतामा एकता, विविधतामा छुट्टै पहिचानता बोकेको मुलुक हो हाम्रो नेपाल। कुनै पनि कार्यक्रम गर्दा हाम्रो संस्कृति झल्काउनु नै हाम्रो सबैभन्दा पहिलो नेपाललाई विदेशीमा चिनाउने हाम्रो पहिलो दायित्व हो। आदरणीय मित्रहरू, कृपया यस कार्यक्रममा उपस्थित हुने सम्पूर्ण साथीहरूले ताली बजाई
तालीको माध्यमबाट सबै
ताली।
संसारको कुनै पनि कुनामा गएर अथवा नेपालीको माया पाउनेछ भन्ने हामीलाई पूर्ण विश्वास छ र विश्वास छ तपाईँ उपस्थित दर्शकहरूलाई पनि देवयानी चलचित्र संसारको कुनै पनि कुनामा गएर निकै चल्नेछ भन्ने हामीलाई विश्वास छ। आफ्नो ठाउँमा भएर पनि आज तपाईँहरू यथास्थानमा सबै भेला हुनुभएको छ। तपाईँले एकले अर्कालाई, साथीहरूलाई शुभकामना आदान प्रदान गर्न सक्नुहुन्छ, किनकि 2068 साल अर्को वर्ष अर्को हप्तादेखि प्रवेश हुँदैछ।
र त्यसमा पनि नेपालीहरूको माझमा नेपाली सिनेमालाई अन्तर्राष्ट्रियकरण गर्नुपर्छ भन्ने आवाज उठ्दा उठ्दै पनि त्यो नगर्न नसकिरहेको अवस्थामा यो मेरो लागि र कोरियामा बस्ने सम्पूर्ण नेपालीहरूको लागि एउटा ऐतिहासिक विजय हो। हामीले अन्तर्राष्ट्रियकरण गर्दाखेरि नेपाली सिनेमा देवयानीको प्रिमियर सो कोरियामा गरेका थियौँ भनेर हामी गर्वसाथ भन्न सक्छौँ र यो पहिलो प्रिमियर सो हो।
오늘 그날 서울에서 하는 행사를 다 매스컴을 통해서 보고 있습니다.
र सोलमा हुने त संसारका सम्पूर्ण देशका मान्छेहरूले हेर्नेछन्।
네팔이 가난하고 작은 나라긴 해도 마음이 부자고 훌륭한 석가모니를 탄생시킨 나라라는 걸 자랑스럽게 여겨주십시오.
र नेपाल गरिब भए पनि मनबाट धनी छन्, उनीहरूको विचार, इच्छा, आकाङ्क्षा अरूभन्दा उच्च छ भनेर तपाईँ हाम्रो व्यवहारबाट प्रस्तुत गरौँ।
네팔 사람들은 제일 훌륭한 사람이라는 것을 자랑스럽게 그날 힘을 보여주시기 바랍니다.
र तपाईँ हामीले नेपाली मान्छेहरू साँच्चीकै स्वतन्त्रताका साथ अगाडि बढ्छन् र निकै निपुण छन् भनेर प्रस्तुत गर्न सकौँ।
그럼 그날 다시 만나기를 바라면서
र त्यो समयमा म तपाईँहरूसँग भेट्ने आशाका साथ
오늘 네팔 영화를 보게 해주셔서 감사합니다.
र आज चलचित्र
नमस्कार, म रघु त्रिपाठी। आज दक्षिण कोरियामा नेपाली कथानक चलचित्र देवयानीको प्रिमियर सो भएको छ। लामो समयपछि प्रवासमा रहेका नेपालीहरूले नेपालको मौलिक कथामा आधारित नेपाली चलचित्र देवयानी हेर्न पाएको आफ्नो धारणाहरू राख्नु भएको छ। हामीले यस चलचित्र हेर्न आउनुभएका विभिन्न दर्शकसँग प्रतिक्रिया माग्दा उहाँहरूले यस्ता खालका प्रतिक्रिया दिनुभयो चलचित्र देवयानीको बारेमा। हेर्नुहोस् दर्शकहरूको प्रतिक्रिया।
फिल्म एकदम राम्रो लाग्यो। नारी प्रधान चलचित्र रहेछ। यस्तो फिल्म चाहिँ नेपालमा धेरै बन्नुपर्छ होइन। नारीलाई चाहिँ अब जस विशेष स्थान दिएको रहेछ र प्रस्तुतिको रूपमा चाहिँ सबैको राम्रो छ।
चलचित्रको कुन वस्तु चाहिँ तपाईँलाई मन पर्यो?
चलचित्रको सबै वस्तु चाहिँ राम्रो छ, सबै एक कसैलाई पनि छुटाउनु मिल्दैन।
यसरी विदेशी ठाउँमा नेपाली फिल्म पहिलोचोटि प्रिमियर सो हुँदाखेरि कस्तो अनुभव गर्नु?
एकदम रमाइलो आउनु भएको छ। अब हामी नेपालीहरू यहाँ कोरिया छौँ होइन, अब यसो काम गरिरहेको छौँ। कमसेकम पनि एक हप्तामा यस्तो रिलिफ गर्ने मौका पाइएको छ, साथै भेटघाट गर्ने मौका पाइएको छ। एकदम खुसी लागिरहेको छ मलाई, एकदम राम्रो लाग्यो।
फिल्म
धेरै राम्रो, सोचे भन्दा राम्रो।
कस्तो लाग्यो?
धेरै राम्रो छ, राम्रो छ।
कोरिया
एक फेर हेर्नुपर्छ, फेरि अझ आनसाना गरेर हेर्नु पर्यो नि।
कस्तो लाग्यो तपाईँलाई फिल्म?
ठिकै छ, राम्रो छ।
चलचित्रको कुन चाहिँ पार्ट तपाईँलाई मन पर्यो?
कुन भने त्यो छोरीले दागबत्ती दिएको।
साह्रै नै राम्रो छ। हाम्रो अहिले जे होस् देशमा भएको नारीमाथिको अत्याचारलाई चाहिँ यसले उजागर गर्न खोजेको छ। त्यसैले नारी र पुरुष चाहिँ जे होस् राम्रोसँग सबै मिलेर गयौँ भने चाहिँ पछि सजिलो हुन्छ सबैलाई र देश पनि विकासमा पनि सहयोग पुग्छ र देशलाई पनि माया गऱ्यौँ भन्ने भावना पनि दिएको हुनाले असाध्यै राम्रो।
कस्तो लाग्यो फिल्म?
धेरै राम्रो लाग्यो। नेपाली जुन त्यो महिलामाथि हुने दमन, अन्याय अत्याचारको विरुद्ध एउटा नारीले पुरुषको भूमिका खेल्नु भएको छ, एकदमै राम्रो लाग्यो।
यसरी विदेशी ठाउँमा नेपाली फिल्म प्रिमियर सो हुन कति जरुरी छ जस्तो लाग्छ?
विदेशमा प्रिमियर सो हुनु एकदमै राम्रो कुरा हो, किनभने एउटा नेपाली चलचित्र एउटा अन्तर्राष्ट्रियकरण गर्ने कुरादेखि लिएर र प्रवासमा रहने सम्पूर्ण नेपाली दाजुभाइहरूले प्रवासमा रहेर एउटा जुन नेपाली चलचित्र हेर्ने मौका पाउनु भएको छ, त्यो एकदमै राम्रो कुरा हो।
फिल्म हेर्नुभयो?
हजुर हेरेँ।
कस्तो लाग्यो फिल्म?
एकदम राम्रो, अरू फिल्महरूभन्दा यो छुट्टै खालको लाग्यो।
फिल्मको चलचित्रको कुन चाहिँ वस्तु तपाईँलाई मन पर्यो?
के हो कुन चाहिँ भन्दा पनि नारीमा पनि त्यति आँट हुन्छ, आँट लिनुपर्छ भन्ने चाहिँ मन पऱ्यो महिला।
फिल्म हेर्नुभयो?
हेरेँ।
कस्तो लाग्यो फिल्म?
फिल्म कथावस्तु राम्रो हो, डाइरेक्सन पक्षमा अलिकति नराम्रो छ, निर्देशन पक्ष अलिकति नराम्रो देखेँ मैले, र गीत सङ्गीत राम्रो छैन। समग्र भन्दाखेरि फिल्म एज होल राम्रै हो, कथावस्तु राम्रो छ।
फिल्मको कुन चाहिँ तपाईँलाई वस्तु चाहिँ कुन चाहिँ पार्ट चाहिँ तपाईँलाई मन पर्यो?
एउटा महिला भएर महिलाले आफ्नो भूमिका कसरी निर्वाह गर्न सक्छ, कसरी निर्वाह गर्नुपर्छ भन्ने एउटा सन्देश दिन खोजेको छ। त्यो सन्देश अहिलेको परिवेशमा एकदमै राम्रो छ।
कस्तो लाग्यो फिल्म?
राम्रै लाग्यो।
फिल्मको कुन चाहिँ कुरा तपाईँलाई मन पर्यो?
मलाई गीत सङ्गीतहरू।
फिल्म
मलाई एकदम राम्रो लाग्यो। आफ्नो मनपर्ने केटाले आफ्नो छातीमा लेखेको भएर एकदम मन पर्यो।
हेर्नुभयो?
हेरेँ।
कस्तो लाग्यो फिल्म?
रमाइलो छ, जे होस् नारी प्रधान फिल्म बनेको रहेछ नेपालमा पनि, हेर्दा रमाइलो लाग्यो।
फिल्मको कुन चाहिँ वस्तु तपाईँलाई पार्ट चाहिँ मन पर्यो?
एउटा आमाले बच्चा जन्माएर मात्रै हुँदैन, त्यसमा केही गर्नुपर्छ, जसले आफूलाई हुर्काउने बढाउने पालन पोषण के हो त्यो सबै कुरा गर्नुपर्छ भन्ने चाहिँ एकदम त्यो कुरा चाहिँ गर्नुपर्छ भन्ने कुरा देखाएको छ।
आज कुन चाहिँ फिल्म हेर्नुभयो?
मैले नेपाली फिल्म हेरेँ।
नेपाली फिल्मको नाम बताइदिनुहोस् न।
देवयानी।
देवयानी फिल्म कस्तो लाग्यो तपाईँलाई?
देखाउन खोजेको पटकथाहरू राम्रै लाग्यो, र नयाँ प्रकारको सोच।
कुन चाहिँ कुरा तपाईँलाई मन पर्यो चलचित्र?
नारीले अब पुरुषप्रति देखाएको जुन भावना छ नि, पुरुषले जुन गरेको अत्याचार छ, त्यसलाई केही रूपमा भए पनि परिवर्तन गर्ने जुन सोच लिएर आएको छ त्यही राम्रो लाग्यो।
चलचित्रको नराम्रो पक्ष चाहिँ तपाईँलाई लागेको?
खासै त्यस्तो केही पनि लागेन।
एकदमै राम्रो लाग्यो।
तपाईँलाई चाहिँ कुन चाहिँ कलाकारको प्रस्तुति चाहिँ राम्रो लाग्यो आज?
कलाकार ओभरअलमा हेर्दा सबैजनाको आफ्नो ठाउँमा राम्रै गरिराख्नु भएको छ।
आज कुन चाहिँ चलचित्र हेर्नुभयो?
देवयानी हेऱ्यो।
विदेशको भूमिमा यसरी नयाँ नेपाली कथानक चलचित्र देवयानी प्रिमियर सो हुँदा कस्तो अनुभव गर्नुभयो आज?
राम्रो लाग्यो, यस्तै भइरहेको छ नि अरू नेपाली।
चलचित्रको कुन चाहिँ पक्ष तपाईँलाई राम्रो लाग्यो?
अरू त ठिकै लाग्यो, नारी पुरुष बराबरी समान रूपले गर्नुपर्छ भन्ने राम्रो लाग्यो। अलिकति नारीको बढी घमण्डीपन अलिक नराम्रो लाग्यो।
कस्तो लाग्यो?
एकदम राम्रो छ।
नमस्कार।
नमस्कार। म हेरिहालेँ।
आज फिल्म हेर्नुभयो? कस्तो लाग्यो फिल्म?
फिल्म राम्रो लाग्यो। जस विजय बस्नेतले राम्रो डाइरेक्टर गर्नुभएको रहेछ यो फिल्ममा। मध्याह्नभन्दा अगाडिको चाहिँ अझ बहुत राम्रै भयो होइन, त्यो पछाडि आएर चाहिँ अलिकति लास्टमा आएर कता कता गन्जाएको जस्तो हो कि जस्तो लाग्यो होइन।
हेर्नुभयो?
हजुर हेरेँ।
कस्तो लाग्यो फिल्म तपाईँलाई?
राम्रो लाग्यो, नयाँ मोड छ, पहिलाभन्दा नेपालको पहिला फिल्महरू जति हेरेर आएको छ त्योभन्दा पृथक छ, कथावस्तु पृथक छ। वुमेन्सहरूलाई अलि नयाँ किसिमले देखाएको छ, मोडर्न वुमन कस्तो हुन्छ भनेर देखाएको छ। त्यसको साथै त्यसमा नकारात्मक र सकारात्मक दुईवटा पक्ष देखाएका छन् र त्यसमा कुन चाहिँ पक्षलाई लिएर अगाडि जाने भन्ने त्यो कुरा पनि देखाएको छ, त्यसैले राम्रो लाग्यो।
यो चलचित्रको बारेमा अलिकति बताइदिनु न, कस्तो लाग्यो तपाईँलाई?
चलचित्र एकदम राम्रो।
तपाईँलाई कुन पक्ष राम्रो लाग्यो चलचित्र?
सबै राम्रो, सबै राम्रो लाग्यो।
राम्रो लाग्यो?
हजुर, एक्सलेन्ट।
एकदम झकास छ फिल्म है, नारी प्रधान छ, एकदम राम्रो छ है, यसले धेरै सफलता पाउँछ भाइ।
यो चलचित्रको बारेमा कस्तो लाग्यो तपाईँलाई?
देवयानी फिल्म मेरो एकदम मुटु नै छुयो, एकदम रुम एकदम कहानी एकदम राम्रो रहेछ, धेरै हिट हुन्छ होला सायद यो।
यो चाहिँ भएन यार, फोटो इन्टरभ्यू लिँदै हो। ए एकदम झक्कास फिल्म हेर्नुहोस्, रमाइलो लाग्यो जोस् एकदम।
यो फिल्मको कुन पक्ष तपाईँलाई मन परेको?
सबै नै मन पर्यो।
देवयानी फिल्मको कुन कथावस्तु, एक्सन?
कथा पनि ठिकै हो, एक्सन पनि ठिकै हो, बिचमा चाहिँ अलिकति हल्का बोरिङ जस्तो भयो, किनभने बिचमा कथा कता चाहिँ कता पुऱ्यायो बिचमा चाहिँ।
अरू सब ठिक छ?
अरू चाहिँ होइन, सपना जे भए पनि अलिकति त्यतिखेर चाहिँ अलिकति बोरिङ लाग्यो, जस ठिकै थियो, राम्रो थियो अरू फिल्मभन्दा।
यो देवयानी चलचित्रको बारेमा अलिकति जानकारी दिनुहोस् न, कस्तो लाग्यो?
देवयानी चलचित्र अहिलेको चलचित्रको इतिहासमा नि अलिकति डिफ्रेन्ट बनेको रहेछ होइन। मैले अहिलेसम्म जति चलचित्र हेरेँ।
जति चलचित्रमा पाउनु पर्ने रमाइलो, मैले के भन्छ नि, रमाइलोपन मैले यो डिफ्रेन्ट तरिकाले रमाइलो न्यू स्टडी छ र यसमा डिफ्रेन्ट
न्यू स्टोरी छ,
नारीवाद
डिफ्रेन्ट टेस्ट छ चलचित्रमा, एकदम डिफ्रेन्ट टेस्ट छ। एकदम खुसी लाग्यो। यस्तो चलचित्र चाहिँ विदेशको भूमिमा पनि हेर्न पायौँ हामीले। हामी सबै एकदम खुसी छौँ, रमाइलो लागेको छ।
यो चलचित्रको बारेमा अलिकति बताइदिनु न, तपाईँको धारणा कस्तो लाग्यो?
ठिकै छ, राम्रै छ, कथा राम्रै छ। जुन पारिवारिक भनौँ न, पारिवारिक चलचित्र अब एउटा बाबुले अब उसको छोरीको होइन कर्तव्य, त्यो भावनाले पारिवारिक फिल्म भावनाले राम्रै छ।
नेपाली सम्पर्क समितिका अध्यक्षज्यू पनि यहाँ हुनुहुन्छ। तपाईँलाई यो चलचित्र कस्तो लाग्यो?
यो आजको यस चलचित्र नयाँ ढङ्गको एउटा नयाँ यसमा धेरै परिवर्तनशील यस चलचित्रले देखाएको छ कि यसमा एउटा जुन हाम्रो नेपालको एउटा संस्कार, एउटा जुन एउटा दास एउटा छोरीलाई एउटा दमन शोषण गर्ने, त्यसले चाहिँ एउटा छोरा र छोरीको चाहिँ एउटै हो भन्ने एउटा प्रश्न छ। अनि अर्को कुरा जुन एउटा हाम्रा राजनीतिक गर्ने जुन एउटा देशको जुन राजनेताहरूलाई पनि यसले चुनौती दिएको छ कि यसले चाहिँ एउटा राष्ट्रको निम्ति जहाँ जुन बेलामा यस नेपाली दक्षिण कोरियामा एउटा समाजसेवामा मात्रैमा सीमितमा रहेको जस्तो लाग्थ्यो, तर आज यस फिल्मले चाहिँ मलाई एउटा राष्ट्रको निम्ति पनि केही गर्नुपर्छ र केही सोच्नुपर्छ भन्ने त्यो किसिमको एउटा मानसिकता, त्यो किसिमको मलाई एउटा त्यसपछि एउटा शक्तिको मलाई त्यो जोस जागर चाहिँ मलाई आज यस फिल्मबाट मैले त्यो एउटा मैले पाएको छु।
त तपाईँहरूले यो चलचित्र देवयानी चाहिँ यहाँ दक्षिण कोरियामा प्रदर्शन गराउनु भयो, त्यो चलचित्र प्रदर्शन के को आधारमा गराउनु भएको?
यो चलचित्र प्रदर्शन गर्नुभन्दा अगाडि यसको कथावस्तुहरू, यो मौलिक कथावस्तु एकदम छुट्टै तरिकाले, छुट्टै ढङ्गले अन्तर्राष्ट्रिय चलचित्र क्षेत्रसँग एउटा उहाँहरूले टक्कर गर्ने हिसाबले चलचित्र बनाएको छु भनेर एउटा उहाँले जानकारी अनुसार मैले पढे अनुसार त्यो कथावस्तु एकदम मलाई मन पर्यो र यो फिल्म मैले अब यस दक्षिण कोरियामा नयाँ वर्षको अवसरमा देखाउन पाएँ भने, यहाँका दर्शकहरूलाई नेपालीपनको आभास गराउन पाएँ भने एकदम सबैजना खुसी हुनुहुन्छ, सन्तुष्टि हुनुहुन्छ भन्ने मलाई लाग्यो। त्यस भएर मैले यस कुराहरूलाई अगाडि बढाएँ र आज गौरवका साथ हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू उपस्थित हुनुभयो। एकदम आज पहिलो हाम्रो सो नै एकदम सफल पारिदिनु भयो। त्यसमा धेरै खुसी लागेको छ। सोचे भन्दा पनि एकदम राम्रो चलचित्र बनाउनु भएको रहेछ। जति हामीले राम्रो चलचित्र भनेर सोचेका थियौँ त्योभन्दा पनि राम्रो रहेछ। सबैबाट राम्रो कमेन्टहरू पायौँ, जो सबैको साथ मिल्यो, साथ सल्लाह सुझावहरू पाएँ, राम्रो कमेन्ट्सहरू पाएँ। त्यो एकदम खुसी लागेको छ। आजको कार्यक्रम एकदम भव्य रूपमा समापन भयो, एकदम खुसी छु।
चलचित्र तपाईँको निर्देशक बस्नेतजीले भन्नुभएको जस्तै यो प्रेम, राष्ट्रियता र नारीवादको एउटा अत्यन्त त्रिवेणी एउटा रियली रूपमा देखियो। तपाईँको अहिले समकालीन जुन नेपाली फिल्महरूभन्दा यसको सबै पक्षहरू, द्वन्द्वका पक्षहरू सबै पक्ष उत्कृष्ट नै लाग्यो र सम्पूर्ण दर्शकहरूले सबैले एउटा उत्सुकतापूर्वक हेरेको कारणले यो अत्यन्तै राम्रो र यसको राम्रो व्यवसाय गर्छ जस्तो लाग्छ मलाई।
मलाई देवयानी चलचित्र उत्कृष्ट लाग्यो।
हजुर।
किनकि यसमा नयाँ खालको विषयवस्तु समेटिएको रहेछ, जसमा विजय बस्नेतजीले अत्यन्तै मेहनत गरेर यसको मेकिङ पनि अत्यन्तै राम्रो गर्नुभएको रहेछ।
हजुर।
जस्तो हामीले यसलाई पहिलोपटक दक्षिण कोरियामा हेर्ने अवसर पायौँ, त्यसको लागि म निर्माता निर्देशक विजय बस्नेतज्यूलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र चलचित्रको बारेमा वास्तवमा भन्नुपर्दा एउटा मौलिक नेपाली चलचित्र, जुन चलचित्रले अत्यन्तै मार्मिक कथावस्तु बोकेको छ, नारी प्रधान चलचित्र। र हाम्रो देश त्यसै पनि पुरुष प्रधान देश हो र पुरुष प्रधान देश भइकन पनि नारीहरूको सङ्ख्या पुरुषको भन्दा धेरै छ, तर पनि नारीहरू थिचोमिचोमा परेका छन् र त्यो थिचोमिचोमा परेका नारीहरूको उत्थानको लागि नै यो चलचित्र निर्माण गरिएको जस्तो लाग्छ मलाई।
मैले चाहिँ खासै भन्ने हो भने नेपाली चलचित्र हेरेको चाहिँ कमै मात्रामा हेर्ने गरेको छु र आजको यो कथा चाहिँ यति सलल, यति मिठोसँग बगेको पाएँ कि एकदम डेभोटेड स्टोरी पाएँ मैले। निकै प्रेम कथा पनि निकै प्रेम कथा, त्यसमाथि चाहिँ वास्तवमा never end peace and love भन्छ नि, कहिले पनि अन्त नहुने शान्ति। वास्तवमा यो चलचित्रबाट नेपाललाई गर्नुपर्ने प्रेम सानो सानो बुँदागत रूपमा चाहिँ प्रस्तुत गरेको पाएँ। म निकै यो चलचित्रबाट टच भयो, एकदम खुसी भएको छु र निकै मन पर्यो चलचित्र भन्नुपर्दा मलाई।
धन्यवाद।
हेर्नुभयो,
हजुर,
कस्तो लाग्यो देवयानी चलचित्र?
जे होस् नेपाली चलचित्र क्षेत्रमा चाहिँ एउटा नौलो यस्तो कथावस्तु हो होइन। एकदम जे होस् अहिलेको समयमा चाहिँ एकदम नेपाली चलचित्र क्षेत्रमा यसले यो देवयानी फिल्म एकदम एकदम अरू फिल्मलाई एकदम पृथक छ। जे होस् नयाँ नौलो स्टोरी लिएर आएछ नेपाली चलचित्रमा चाहिँ। जे होस् यस्तै फिल्म चाहिरहेको थियो यो समयमा।
यो देवयानी चलचित्र कस्तो लाग्यो तपाईँलाई?
राम्रो छ, सबै मसलाहरूले भरिपूर्ण छ,
हजुर, यसमा के कुन पक्ष राम्रो लाग्यो?
हरेक कुरा राम्रो छ।
देवयानी चलचित्र हेर्नुभयो?
हेरेँ।
आज पहिलोचोटि प्रिमियर सो भयो दक्षिण कोरियामा, कस्तो लाग्यो चलचित्र?
चलचित्र सबैले, सबै नेपालीले हेर्नुपर्ने चलचित्र छ।
कुन पक्ष यसमा के सन्देश दिन खोजेको छ यो चलचित्रले?
यसमा यो पुरुष प्रधान समाजले चाहिँ नारीमाथि गर्ने अत्याचारका बारेमा चाहिँ प्रस्ट्याउन खोजेको छ र यो समसामयिक चाहिँ हेर्नुपर्छ।
कस्तो लाग्यो?
एकदम राम्रो दा, एकदम राम्रो, बेस्ट क्वालिटी छ एकदम चलचित्रमा नेपाली।
के क्वालिटी पाउनुभयो तपाईँले?
मैले त्यसमा अरूभन्दा पनि त्यो बाल कलाकारको त्यो एकदम राम्रो भूमिका लाग्यो, दीक्षा जुन उसको नाम छ फिल्ममा, उसको चाहिँ एकदम मलाई चाहिँ एक्टिङ एकदम राम्रो लाग्यो।
यो चलचित्र देवयानीको तपाईँ आयोजक पक्षको एकजना सदस्य हुनुहुन्छ। यो चलचित्र दक्षिण कोरियामा प्रदर्शन गर्नलाई कसरी तपाईँहरूले अवसर पाउनुभयो?
प्रदर्शनको लागि त हामी एकचोटि स्थापित समयमै अब यसरी एकदम जागरुक भएको अवस्थामा केही गरौँ गरौँ भएको लागिरहेको अवस्थामा यसरी एउटा अवसर आइपुग्यो है। अवसर आइसकेपछि हामीले हुन्छ त गरौँ भनेर लाग्यौँ र फेरि त्यही अनुसारको चलचित्र पनि हामीले देखाइसक्यौँ र निकै राम्रो चलचित्र पनि।
नमस्ते, देवयानी चलचित्र कस्तो लाग्यो?
नमस्ते। धेरै पछि नेपाली फिल्म हेरेर खुसी लाग्यो।
कस्तो छ यो चलचित्र, देवयानी चलचित्र?
अलिकति सामाजिक कथा छ, कसरी भन्ने, अलिकति नयाँपन दिन खोजिएको छ। हाम्रो समाजमा भइरहेको घटनाभन्दा अलिकति फरक, त्यसलाई समाजलाई परिवर्तन गर्ने खालको सन्देश दिन खोजेको छ।
तिमी टाढा जति भइदेऊला सुवास सधैँ तिमीलाई। धरतीमा फेरि फेरि आइन्छ आइँदैन मलाई त तिमी बाहेक अरू केही चाहिँदैन।
तपाईँले खानेकुरामा निकै सोख छ जस्तो छ, कस्तो खालको खानेकुरा मन पराउनुहुन्छ?
सबैभन्दा मलाई खानेकुराहरूमा चिकन चिल्ली, त्यसपछि मोमो, त्यसपछि बफ चाउमिन। यो सुकुटी चाहिँ दाँत दुख्छ, त्यो चाहिँ ठिक लाग्दैन, त्यस कारणले छोइला खान्छु।
तपाईँहरू काङ्ग्रेस भएर पनि किन बिपीको बाटोमा हिँड्नु हुँदैन?
यो बिपीको बाटै छैन, एउटा भएको त्यो सोह्रखुट्टीको बाटो हो, त्यो पनि उकालो छ, एउटा बालाजु बाइपासको बाटो।
हुर्काउने, बढाउने, पालन पोषण के हो त्यो सबै कुरा गर्नुपर्छ भन्ने चाहिँ एकदम त्यो कुरा चाहिँ गर्नुपर्छ भन्ने कुरा देखाएको छ त्यसमा।
आज कुन चाहिँ फिल्म हेर्नुभयो?
मैले नेपाली फिल्म हेरेँ।
नेपाली फिल्मको नाम बताइदिनुहोस् न।
देवयानी।
देवयानी फिल्म कस्तो लाग्यो तपाईँलाई?
देखाउन खोजेको पटकथाहरू राम्रै लाग्यो, र नयाँ प्रकारको सोच।
कुन चाहिँ कुरा तपाईँलाई मन पर्यो चलचित्र?
नारीले अब पुरुषप्रति देखाएको जुन भावना छ नि, पुरुषले जुन गरेको अत्याचार छ, त्यसलाई केही रूपमा भए पनि परिवर्तन गर्ने जुन सोच लिएर आएको छ त्यही राम्रो लाग्यो।
चलचित्रको नराम्रो पक्ष चाहिँ तपाईँलाई लागेको?
खासै त्यस्तो केही पनि लागेन।
एकदमै राम्रो लाग्यो।
तपाईँलाई चाहिँ कुन चाहिँ कलाकारको प्रस्तुति चाहिँ राम्रो लाग्यो आज?
कलाकार ओभरअलमा हेर्दा सबैजनाको आफ्नो ठाउँमा राम्रै गरिराख्नु भएको छ।
आज कुन चाहिँ चलचित्र हेर्नुभयो?
देवयानी हेऱ्यो।
विदेशको भूमिमा यसरी नयाँ नेपाली कथानक चलचित्र देवयानी प्रिमियर सो हुँदा कस्तो अनुभव गर्नुभयो आज?
राम्रो लाग्यो, यस्तै भइरहेको छ अरू पनि अरू नेपाली
चलचित्रको कुन चाहिँ पक्ष तपाईँलाई राम्रो लाग्यो?
अरू त ठिकै लाग्यो, नारी पुरुष बराबरी समान रूपले गर्नुपर्छ भन्ने राम्रो लाग्यो। अलिकति नारीको बढी घमण्डीपन अलिक राम्रो लाग्यो।
कस्तो लाग्यो?
एकदम राम्रो छ।
नमस्कार।
नमस्कार। म हेरिहाल्यो।
आज फिल्म हेर्नुभयो? कस्तो लाग्यो फिल्म?
फिल्म राम्रो लाग्यो। जस विजय बस्नेतले राम्रो डाइरेक्टर गर्नुभएको रहेछ यो फिल्ममा। मध्याह्नभन्दा अगाडिको चाहिँ अझ बहुत राम्रै भयो होइन, त्यो पछाडि आएर चाहिँ अलिकति लास्टमा आएर कता कता गन्जागोल जस्तो हो कि जस्तो लाग्यो होइन।
हेर्नुभयो?
हजुर हेरेँ।
कस्तो लाग्यो फिल्म तपाईँलाई?
राम्रो लाग्यो, नयाँ मोड छ, पहिलाभन्दा नेपालको पहिला फिल्महरू जति हेरेर आएको छ त्योभन्दा पृथक छ, कथावस्तु पृथक छ। वुमेन्सहरूलाई अलि नयाँ किसिमले देखाएको छ, मोडर्न वुमन कस्तो हुन्छ भनेर देखाएको छ। त्यसको साथै त्यसमा नकारात्मक र सकारात्मक दुईवटा पक्ष देखाएका छन् र त्यसमा कुन चाहिँ पक्षलाई लिएर अगाडि जाने भन्ने त्यो कुरा पनि देखाएको छ, त्यसैले राम्रो लाग्यो।
यो चलचित्रको बारेमा अलिकति बताइदिनु न, कस्तो लाग्यो तपाईँलाई?
चलचित्र एकदम राम्रो।
तपाईँलाई कुन पक्ष राम्रो लाग्यो चलचित्र?
सबै राम्रो, सबै राम्रो लाग्यो।
राम्रो लाग्यो?
हजुर, एक्सलेन्ट।
एकदम झकास छ फिल्म है, नारी प्रधान छ, एकदम राम्रो छ है, यसले धेरै सफलता पाउँछ भाइ।
यो चलचित्रको बारेमा कस्तो लाग्यो तपाईँलाई?
बिहान फिल्म मेरो एकदम मुटु नै छु, एकदम एकदम कहानी एकदम राम्रो रहेछ, धेरै हिट हुन्छ होला सायद यो।
यो चाहिँ भएन यार, फोटो इन्टरभ्यू लिँदै हो। ए एकदम झक्कास फिल्म हेर्नुहोस्, रमाइलो लाग्यो जोस् एकदम।
यो फिल्मको कुन पक्ष तपाईँलाई मन परेको?
सबै नै मन पर्यो।
देवयानी फिल्मको कुन कथावस्तु, एक्सन?
कथा पनि ठिकै हो, एक्सन पनि ठिकै हो, बिचमा चाहिँ अलिकति हल्का बोरिङ जस्तो भयो, किनभने बिचमा कथा कता चाहिँ कता पुऱ्यायो बिचमा चाहिँ।
अरू सब ठिक छ?
अरू चाहिँ होइन, सब जे भए पनि अलिकति त्यतिखेर चाहिँ अलिकति बोरिङ लाग्यो, जो ठिकै थियो, राम्रो थियो अरू फिल्मभन्दा।
यो देवयानी चलचित्रको बारेमा अलिकति जानकारी दिनुहोस् न, कस्तो लाग्यो?
देवयानी चलचित्र अहिलेको चलचित्रको इतिहासमा नि अलिकति डिफ्रेन्ट बनेको रहेछ होइन। मैले अहिलेसम्म जति चलचित्र हेरेँ, जति चलचित्रमा पाउनु पर्ने रमाइलो, मैले के भन्छ नि रमाइलोपन मैले यो डिफ्रेन्ट तरिकाले रमाइलो न्यू स्टोरी छ र यसमा डिफ्रेन्ट
न्यू स्टोरी छ,
नारीवाद
डिफ्रेन्ट टेस्ट छ चलचित्रमा, एकदम डिफ्रेन्ट टेस्ट छ, एकदम खुसी लाग्यो। यस्तो चलचित्र चाहिँ विदेशको भूमिमा पनि हेर्न पायौँ हामीले, हामी सबै एकदम खुसी छौँ, रमाइलो लागेको छ।
यो चलचित्रको बारेमा अलिकति बताइदिनु न, तपाईँको धारणा कस्तो लाग्यो?
ठिकै छ, राम्रै छ, कथा राम्रै छ। जुन पारिवारिक भनौँ न, पारिवारिक चलचित्र अब एउटा बाबुले अब उसको छोरीको होइन कर्तव्य त्यो भावनाले पारिवारिक फिल्म हुनाले राम्रै छ।
नेपाली सम्पर्क समितिका अध्यक्षज्यू पनि यहाँ हुनुहुन्छ, तपाईँलाई यो चलचित्र कस्तो लाग्यो?
यो आजको यस चलचित्र नयाँ ढङ्गको एउटा नयाँ यसमा धेरै परिवर्तनशील यस चलचित्रले देखाएको छ कि यसमा एउटा जुन हाम्रो नेपालको एउटा संस्कार, एउटा जुन एउटा दास एउटा छोरीलाई एउटा दमन शोषण गर्ने, त्यसले चाहिँ एउटा छोरा र छोरीको चाहिँ एउटै हो भन्ने एउटा प्रश्न छ। अनि अर्को कुरा जुन एउटा हाम्रा राजनीतिक गर्ने जुन एउटा देशको जुन राजनेताहरूलाई पनि यसले चुनौती दिएको छ कि यसले चाहिँ एउटा राष्ट्रको निम्ति जहाँ जुन बेलामा यस नेपाली दक्षिण कोरियामा एउटा समाजसेवामा मात्रैमा सीमितमा रहेको जस्तो लाग्थ्यो, तर आज यस फिल्मले चाहिँ मलाई एउटा राष्ट्रको निम्ति पनि केही गर्नुपर्छ र केही सोच्नुपर्छ भन्ने त्यो किसिमको एउटा मानसिकता र त्यो किसिमको मलाई एउटा त्यसमा चाहिँ एउटा शक्तिको मलाई त्यो जोस जागर चाहिँ मलाई आज यस फिल्मबाट मैले त्यो एउटा मैले पाएको छु।
नेपाली समाजको अहिलेसम्मको जुन मनोवृत्ति गएको अहिले पनि तपाईँको के छ भनेदेखि एउटा पुरुषले एउटा बाउ ससुराले बुहारीको कन्यादान, त्यसलाई त सहरिया क्षेत्र थियो स्वागत गर्छ, तर रुकुममा के गरेछ ठिक त्यस्तै गर्ने छोरालाई गाउँ अहिले पनि भइरहेको जुन कैयौँ अन्याय अत्याचारहरू अहिले पनि तपाईँको छलपडी हामीहरूको समाजमा
त तपाईँहरूले यो चलचित्र देवयानी चाहिँ यहाँ दक्षिण कोरियामा प्रदर्शन गराउनु भयो, यो चलचित्र प्रदर्शन के को आधारमा गराउनु भएको?
यो चलचित्र प्रदर्शन गर्नुभन्दा अगाडि सब यसको कथावस्तुहरू, यो मौलिक कथावस्तु एकदम छुट्टै तरिकाले, छुट्टै ढङ्गले अन्तर्राष्ट्रिय फिल्म।
नेपाली सिनेमालाई अन्तर्राष्ट्रियकरण गर्नुपर्छ भन्ने आवाज उठ्दा उठ्दै पनि त्यो नगर्न नसकिरहेको अवस्थामा यो मेरो लागि र कोरियामा बस्ने सम्पूर्ण नेपालीहरूको लागि एउटा ऐतिहासिक विजय हो। हामीले अन्तर्राष्ट्रियकरण गर्दाखेरि नेपाली सिनेमा देवयानीको प्रिमियर सो कोरियामा गरेका थियौँ भनेर हामी गर्वसाथ भन्न सक्छौँ र यो पहिलो प्रिमियर सो हो।
오늘 그날 서울에서 하는 행사를 다 매스컴을 통해서 보고 있습니다.
र सोलमा हुने त संसारका सम्पूर्ण देशका मान्छेहरूले हेर्नेछन्।
네팔이 가난하고 작은 나라긴 해도 마음이 부자고 훌륭한 석가모니를 탄생시킨 나라라는 걸 자랑스럽게 여겨주십시오.
र नेपाल गरिब भए पनि मनबाट धनी छन्, उनीहरूको विचार, इच्छा, आकांक्षाहरूभन्दा उच्च छ भनेर तपाईँ हाम्रो व्यवहारबाट प्रस्तुत गरौँ।
네팔 사람들은 제일 훌륭한 사람이라는 것을 자랑스럽게 그날 힘을 보여주시기 바랍니다.
र तपाईँ हामीले नेपाली मान्छेहरू साँच्चीकै साँच्चीकै स्वतन्त्रताका साथ अगाडि बढ्छन् र निकै निकै निपुण छन् भनेर प्रस्तुत गर्न सकौँ।
그럼 그날 다시 만나기를 바라면서
र त्यो समयमा म तपाईँहरूसँग भेट्ने आशाका साथ
오늘 네팔 영화를 보게 해주셔서 감사합니다.
र आज चलचित्र
नमस्कार, म रघु त्रिपाठी। आज दक्षिण कोरियामा नेपाली कथानाक चलचित्र देवयानीको प्रिमियर सो भएको छ। लामो समयपछि प्रवासमा रहेका नेपालीहरूले नेपालको मौलिक कथामा आधारित नेपाली चलचित्र देवयानी हेर्न पाएको आफ्नो धारणाहरू राख्नुभएको छ। हामीले यस चलचित्र हेर्न आउनुभएका विभिन्न दर्शकसँग प्रतिक्रिया माग्दा उहाँहरूले यस्ता खालका प्रतिक्रिया दिनुभयो चलचित्र देवयानीको बारेमा। हेर्नुहोस् दर्शकहरूको प्रतिक्रिया।
फिल्म एकदम राम्रो लाग्यो। नारी प्रधान चलचित्र रहेछ। यस्तो फिल्म चाहिँ नेपालमा धेरै बन्नुपर्छ होइन। नारीलाई चाहिँ अब जस विशेष स्थान दिएको रहेछ र प्रस्तुतिको रूपमा चाहिँ सबैको राम्रो छ।
चलचित्रको कुन वस्तु चाहिँ तपाईँलाई मन पर्यो?
चलचित्रको सबै वस्तु चाहिँ राम्रो छ, सबै एक कसैलाई पनि छुटाउनु मिल्दैन।
यसरी विदेशी ठाउँमा नेपाली फिल्म पहिलोचोटि प्रिमियर सो हुँदाखेरि कस्तो अनुभव गर्नु?
एकदम रमाइलो आउनु भएको छ। अब हामी नेपालीहरू यहाँ कोरिया छौँ होइन, अब यसो काम गरिरहेको छौँ। कमसेकम पनि एक हप्तामा यस्तो रिलिफ गर्ने मौका पाइएको छ, साथै भेटघाट गर्ने मौका पाइएको छ। एकदम खुसी लागिरहेको छ मलाई, एकदम राम्रो लाग्यो।
फिल्म
धेरै राम्रो, सोचे भन्दा राम्रो।
कस्तो लाग्यो?
धेरै राम्रो छ, राम्रो छ।
कोरिया
एक पल्ट हेर्नुपर्छ, फेरि अझ आनछान गरेर हेर्नु पर्यो नि।
कस्तो लाग्यो तपाईँलाई फिल्म?
ठिकै छ, राम्रो छ।
चलचित्रको कुन चाहिँ पार्ट तपाईँलाई मन पर्यो?
कुन भने त्यो छोरीले दागबत्ती दिएको।
साह्रै नै राम्रो छ। हाम्रो अहिले जे होस् देशमा भएको नारीमाथिको अत्याचारलाई चाहिँ यसले उजागर गर्न खोजेको छ। त्यसैले नारी र पुरुष चाहिँ जे होस् राम्रोसँग सबै मिलेर गयौँ भने चाहिँ पछि सजिलो हुन्छ सबैलाई र देश पनि विकासमा पनि सहयोग पुग्छ र देशलाई पनि माया गऱ्यौँ भन्ने भावना पनि दिएको हुनाले असाध्यै राम्रो।
कस्तो लाग्यो फिल्म?
धेरै राम्रो लाग्यो। नेपाली जुन महिलामाथि हुने दमन, अन्याय अत्याचारको विरुद्ध एउटा नारीले पुरुषको भूमिकामा खेल्नु भएको छ, एकदमै राम्रो लाग्यो।
यसरी विदेशी ठाउँमा नेपाली फिल्म प्रिमियर सो हुन कति जरुरी छ जस्तो लाग्छ?
विदेशमा प्रिमियर सो हुनु एकदमै राम्रो कुरा हो, किनभने एउटा नेपाली चलचित्र एउटा अन्तर्राष्ट्रियकरण गर्ने कुरादेखि लिएर र प्रवासमा रहने सम्पूर्ण नेपाली दाजुभाइहरूले प्रवासमा रहेर एउटा जुन नेपाली चलचित्र हेर्ने मौका पाउनु भएको छ, त्यो एकदमै राम्रो कुरा हो।
फिल्म हेर्नुभयो?
हजुर हेरेँ।
कस्तो लाग्यो फिल्म?
एकदम राम्रो, अरू फिल्महरूभन्दा यो छुट्टै खालको लाग्यो।
फिल्मको चलचित्रको कुन चाहिँ वस्तु तपाईँलाई मन पर्यो?
के हो कुन चाहिँ भन्दा पनि नारीमा पनि त्यति आँट हुन्छ, आँट लिनुपर्छ भन्ने चाहिँ मन पऱ्यो महिला।
फिल्म हेर्नुभयो?
हेरेँ।
कस्तो लाग्यो फिल्म?
फिल्म कथावस्तु राम्रो हो, डाइरेक्सन पक्षमा अलिकति नराम्रो छ, निर्देशन पक्ष अलिकति नराम्रो देखेँ मैले र गीत सङ्गीत राम्रो छैन। समग्र भन्दाखेरि फिल्म एज होल राम्रै हो, कथावस्तु राम्रो छ।
फिल्मको कुन चाहिँ तपाईँलाई वस्तु चाहिँ कुन चाहिँ पार्ट चाहिँ तपाईँलाई मन पर्यो?
एउटा महिला भएर महिलाले आफ्नो भूमिका कसरी निर्वाह गर्न सक्छ, कसरी निर्वाह गर्नुपर्छ भन्ने एउटा सन्देश दिन खोजेको छ। त्यो सन्देश अहिलेको परिवेशमा एकदमै राम्रो छ।
कस्तो लाग्यो फिल्म?
राम्रै लाग्यो।
फिल्मको कुन चाहिँ कुरा तपाईँलाई मन पर्यो?
मलाई गीत सङ्गीतहरू।
फिल्म
मलाई एकदम राम्रो लाग्यो। आफ्नो मनपर्ने केटाले आफ्नो छातीमा लेखेको भएर एकदम मन पर्यो।
हेर्नुभयो?
हेरेँ।
कस्तो लाग्यो फिल्म?
रमाइलो छ, जो नारी प्रधान फिल्म बनेको रहेछ नेपालमा पनि, हेर्दा रमाइलो लाग्यो।
फिल्मको कुन चाहिँ वस्तु तपाईँलाई पार्ट चाहिँ मन पर्यो?
एउटा आमाले बच्चा जन्माएर मात्रै हुँदैन, त्यसमा केही गर्नुपर्छ जस्तो लाग्यो।
बाटो नहेर्ने बाटै नभएको बाटो, यहाँबाट हेर्नु।
अनेकतामा एकता, विविधतामा छुट्टै पहिचानता बोकेको मुलुक हो हाम्रो नेपाल। कुनै पनि कार्यक्रम गर्दा हाम्रो संस्कृति झल्काउनु नै हाम्रो सबैभन्दा पहिलो नेपाललाई विदेशीमा चिनाउने हाम्रो पहिलो दायित्व हो। आदरणीय मित्रहरू, कृपया यस कार्यक्रममा उपस्थित हुने सम्पूर्ण साथीहरूले ताली बजाई शोभायमान बनाइदिनुहुन्छ भन्ने हामीलाई पूर्ण विश्वास छ। तालीको माध्यमबाट शरीर निकाल्छ, अझै ताली बजाउनु, ताली बजाउनु, ताली। हामीलाई विश्वास छ देवयानी चलचित्र साँच्चीकै नेपालमा मात्र नभई संसारको कुनै पनि कुनामा गएर अथवा नेपालीको माया पाउनेछ भन्ने हामीलाई पूर्ण विश्वास छ र विश्वास छ तपाईँ उपस्थित दर्शकहरूलाई पनि देवयानी चलचित्र संसारको कुनै पनि कुनामा गएर निकै चल्नेछ भन्ने हामीलाई विश्वास छ। आफ्नो ठाउँमा भएर पनि आज तपाईँहरू यथास्थानमा सबै भेला हुनुभएको छ। तपाईँले एकले अर्कालाई, साथीहरूलाई शुभकामना आदान प्रदान गर्न सक्नुहुन्छ, किनकि 2068 साल अर्को वर्ष अर्को हप्तादेखि प्रवेश हुँदैछ।
र त्यसमा पनि नेपाली।